अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जलेको मन, मेरो मनभित्रको व्यथा, मनभित्रको व्यथा।
यस्तो पनि श्रीमान श्रीमती हुन्छ र निशा? एउटाको मोबाइल अर्कोलाई नदिने, एउटाको पासवर्ड लक अर्कोलाई थाहा नहुने, के लोक्ने स्वास्नी त हामी? कताबाट मुखले फुत्काइहालेछ। त्यसपछि तिमीले मतिर हेर्दै भन्यौ, पहिले पहिलेको श्रीमान श्रीमतीमा त्यस्तो हुन्थ्यो होला, तर अहिलेका सम्बन्ध धेरै फरवार्ड छ भुवनजी, धेरै फरवार्ड छ। तिमीले यसो भनेपछि घाँटीमा केही अड्के जस्तै भयो। केही बोल्नै सकिन निशा, केही बोल्नै सकिन। बिहेको चौथो दिन बेलुकी तिमीले भन्यौ, म भोलि माइत जान्छु है। किन जानु पर्यो तिमीलाई यति छिटै माइत? बिहे भएको बल्ल 3-4 दिन भएको छ। छरछिमेकीले, गाउँ समाजले के भन्लान्? भयो, पछि जाउली। मैले यो भनिरहँदा पनि तिमी अलि जिद्दी नै गरिरह्यौ। तिम्रो जिद्दी गर्ने बानी मलाई पटक्कै मन पर्दैन थियो निशा, पटक्कै मन पर्दैन थियो। फेरि हरेक कुरामा मैले तिमीलाई जिताउन पनि त सक्दैन थिएँ नि, होइन र? तिम्रो मोबाइलमा त्यही लभ भनेर सेभ गरिएको नम्बरबाट फोन आइरहेको थियो, तर तिमीले दुईचोटिसम्म काटेपछि मलाई रिस उठ्यो। फोन उठाऊ, कसको फोन हो? गाउँको साथीको हो भन्यो। गाउँको साथीको भए फोन उठाउन त, तर तिमीले फेरि पनि फोन काट्यौ। मैले जबरजस्ती फोन खोसेँ, तिमीले मानेनौ, फोन लग्यौ। मैले फेरि भने, उसलाई फोन लगाएर लाउड स्पिकर गर, म पनि सुन्छु। मैले यो भनेपछि तिमीले हत्त नपत्त मोबाइल अफ गर्यो। मेरो रिस झन उठेछ, आँखा पनि देखिन सायद। एक झापड हानेछु। तिमी रुँदै कपडाहरू प्याकिङ गर्दै थियौ। मैले माफी मागे, निशा, गल्ती मेरै हो। तिमी मेरो श्रीमती भएपछि पनि मोबाइलमा लभ भनेर सेभ गरिएको नाम चेन्ज गर्न सकेकी छैनौ भने झन् मुटुमा त कति गाढा भएर बसेको छ होला। म त्यो नामलाई मेटाउन चाहँदैन र सक्दैन पनि। तिमीहरूको सबै कुरा थाहा भइसक्यो मलाई। तिम्रो सम्बन्धमा आएको एउटा सानो उतार चढावको आवेगले तिम्रो बुवा र मेरो बुवाको मामाको वचन फाल्न नसकेर मात्रै तिमीले मसँग बिहे गरेकी हौ। तिम्रो शरीर यहाँ भए पनि तिम्रो मन अन्तै छ निशा, अन्तै छ। यति भनेर म बाहिर गौँसीमा गएर उभिएँ। औँसीको कालो रात थियो त्यो समय, तर मैले किन जुनलाई खोजिरहे? किन खोजेथे जुनलाई? थाहा छ निशा, जुन पनि एक्लै छ, म पनि एक्लै थिएँ। बिचरा जुन रुन्छ, उसकै आँसु बिहान शीत भनेर सबैले देख्छन्, तर म रोएको यहाँ कसले पो देख्छ र? हो, मलाई पनि जुनसँगै रुन मन थियो, आँसु झार्न मन थियो। शीतभन्दा कहाँ कम थियो र मेरो आँसु पनि कम थिएन सायद, तर कहिले तिम्रो अगाडि देखाउन सकिनँ मैले, सकिनँ निशा, पटक्कै सकिनँ। लगभग एक घण्टा जति कौसीमा एक्लै उभिरहे। अनेक कुरा खेलायो मनले। अन्त्यमा मन आफैले भन्यो, जा, बिचरी अर्काकी छोरी हो, जे नहुनु भइगयो, रोइरहेकी होली, गएर सम्झा। मनले एकाएक भित्रैतिर फर्काइदियो। म भित्र आउँदा तिमी रुन छोडिसकेकी थियौ। गएर आफ्नै बेडमा बसेर भने, निशा सरी, मलाई माफ गरिदेऊ। तिमी धेरै बेरसम्म चुपचाप रहिरह्यौ, म पनि केही बोलेन। एकाबेरपछि तिमी आफैले भन्यौ, भुवन म एउटा कुरा सोधु? अँ सोध न भन्दै मुन्टो हल्लाएँ मैले। तपाईँले पहिले पनि बिहे गर्नु भएको थियो र? तिम्रो यो प्रश्नले म एकाएक विगत सम्झिएछु, केही बोल्नै सकिनँ। तिमीले भन्दै थियो के म तपाईँको दोस्रो श्रीमती हुँ? तिमीलाई कसले भन्यो? गाउँका मान्छेले यस्तै कुरा गर्छन् त। किन मसँग झुट बोल्नुभयो तपाईँ? तिमी यस्तै यस्तै कुरा गर्दै थियौ। हो निशा, मैले तिमीसँग झुट लुकाएकै हो। किन किन लुकाएथे थाहा छ? मैले तिमीलाई असाध्यै माया गर्थे, आफ्नो जीवनसाथी बनाउन चाहन्थे, तिमीसँगै जिन्दगी बिताउन चाहन्थे। मैले त्यो सब कुरा भनेको भए तिमीले मलाई घृणा गर्थ्यौ, मसँग बिहे गर्दैनथ्यौ। त्यसैले निशा, म तिमीलाई गुमाउन चाहँदैनथेँ, तिमीसँगै सुख दुःख साट्न चाहन्थे। त्यसैले म सत्य लुकाउन बाध्य भएँ निशा, बाध्य भएँ। तर आज सुनाउँछु निशा, सबै कुरा सुनाउँछु। अब हामी जीवनसाथी हुन सक्दैनौँ सायद, किनकि तिम्रो मनमुटुमा अरू कसैको बास छ, अरू कसैको। मैले चाहेर पनि तिमीलाई जीवनभर साथ दिन सक्दैन। त्यसैले पनि मैले यो सब कुरा सुनाउँछु। हो निशा, मेरो पहिले नै बिहे भएको थियो। सत्य कुरा जति लुकाए पनि लुक्न सक्दैन। मैले एसएलसी पछि नै काठमाडौँमा पढ्न बसेको थिएँ। घरमा बाआमा मात्रै हुनुहुन्थ्यो। गाउँमा गाई भैँसीहरू धेरै पाल्नुहुन्थ्यो आमाले। मैले जति सम्झाए पनि मान्नु हुँदैनथ्यो। बाआमालाई अलि दुःख भएछ गाउँमा। त्यसपछि मलाई बिहे गर्न भन्नुभयो। मैले मानेकै थिएन, तर आमाले के के भन्नुभयो, के के सधैँभरि मेरो दुःख हेर्न सक्छस् र भन्नुभयो। गाउँमै केटी खोजिसक्नु भएको रहेछ। घरमा जबरजस्ती गरेपछि +2 पास गरिसकेर बिहे गरे। बिहे गरेपछि झन् जिम्मेवारी बढ्यो। बिहे गरेको एक हप्तामै काठमाडौँमै फर्के। जसोतसो कोरियनमा नाम निस्कियो।
कोरिया पनि गए, तर कोरिया गएको एक वर्षमै श्रीमतीले अर्कै बिहे गरिछिन्। उनलाई दोष दिँदैन मैले, दोष त मैले आफ्नै देशलाई दिन्छु। उमेर हौन्जेल, जवान रहन्जेल अर्काको देशमा गएर दुःख गर्नुपर्छ। बिहे गरेपछि नयाँ दुलैसँग रमाइला क्षणहरू बिताउनुको सट्टा 2-4 दिनमै खाडीमा गएर पसिना बगाउनुपर्छ। बिचरी जवानी श्रीमतीको इच्छाहरू, चाहनाहरू त्यसै ओइलिएर झर्छन्। विदेश गएपछि पनि श्रीमान फर्केर आउँछ आउँदैन कुनै टुङ्गो हुँदैन। त्यसैले पनि दिँदैन उनलाई दोष, दिँदैन। सकेसम्म जसले पनि आफ्नै दुनो सोझाउने त हो नि, के होइन र निशा? हो निशा, तिमी मेरी दोस्री श्रीमती हौ। अब त मलाई दिनदिनै सोध्ने छैनौ नि सत्य कुरा के हो भन्दै। यही हो सत्य, यही हो निशा। कसैको माया पाउँछु भनी पर्खाइमा बसिरहेको थिएँ, तर कसैको मायालाई चुडाएर पो ल्याइछु। ठुलो गल्ती गरे, ठुलो भुल गरे निशा, ठुलो भुल गरे। तिम्रो मन परिवर्तन गराउँछु भनेर धेरै कोसिस पनि गरे, तर सकिन निशा। 4-5 वर्षको माया प्रेमलाई नाथे म जस्तोले कसरी परिवर्तन गराउन सक्थे र? त्यही पनि जस्तो सुकै खेल खेलाए पनि साँचो मायाले नै जितेको हुन्छ सायद। मैले कैयौँ पलहरू, कैयौँ समयहरू याद गरे। तिमी मेरो कोठामा भए पनि तिम्रो मन अन्त कतै तडपिरहेको थियो। त्यो म कतिन्जेल हेर्न सक्थे र? तिमीहरूको माया प्रेममा काँडेतार बन्न मन लागेन मलाई। तिमीलाई मैले बाटो खुलाइदिनै पर्छ। त्यसैले पनि म आफूलाई हराउँदैछु। म यो संसार छोडेर धेरै टाढा जाँदैछु निशा, नफर्कने गरी, कहिले नफर्कने गरी।
जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि।
हुन त मैले चाहेको भए तिमीलाई उतै छाडेर म एक्लै पनि बस्न सक्थेँ या अरू कसैलाई बिहे गर्न पनि, तर मनले किन मानेन कुन्नी। फेरि अर्की बिहे गरेको भए पनि त्यति बेला उसले सोध्ने प्रश्न यही हुन्थ्यो होला, योभन्दा अगाडि त तपाईले दुई दुईवटी बिहे गरिसक्नुभयो रे हो भनेर। त्यस्तो सुन्नु थिएन मलाई। हो, म मरेपछि तिमीलाई गाउँ समाजले नराम्रो भन्नेछ, नराम्रो दृष्टिकोणले हेर्नेछ। यो स्वार्थी दुनियाँमा सके जति खुट्टा तान्ने त हो नि, जसले पनि नुनचुक छर्ने त हो नि आलो घाउमा। त्यति बेला तिमी दरी बन्नु, आफूलाई सम्हाल्नु निशा, सम्हाल्नु आफूलाई। ए सुन त निशा, तिमीलाई माया गर्ने मान्छेको नाम थाहा पाएँ नि मैले, विक्रम रहेछ है। विक्रमलाई मैले फोन गरेर सबै कुरा भनिसकेको छु। निशा तिम्रै हो, उसलाई कहिले नरुवाउनु। मैले निशालाई तिम्रै जिम्मा लगाएर जाँदैछु। पहिले पनि निशा तिम्रै थिए, अहिले पनि तिम्रै हो।
र जुनी जुनी तिम्रै हुनेछ। निशा, विक्रमलाई सबै कुरा सुनाइदिनु है। हामी श्रीमान श्रीमती भए पनि कहिले एउटै बेडमा सुतेनौँ भनेर। स्पर्श बिनाको माया पनि कति गाढा हुँदो रहेछ। तर एकतर्फी सायद तिम्रो मनमा पनि अरू कोही नभइदिएको भए झन् कति गाढा हुने थियो होला। हाम्रो माया भनेर इतिहास रच्थे होला। सपना आखिर सपनै भयो मेरो। त्यस दिन राति आँखै नदेखेर तिमीलाई मैले एक झापड हाने। फेरि पनि सरी है निशा, सरी। त्यही रिस सम्झेर भए पनि मलाई टाढा राख्नु। त्यही रात तिमीले भोलि नै माइत जान्छु भनेर जबरजस्ती गरेकी थियौ, तर मैले 23 गते मेरो पनि काम छ, सँगै जाउला भनेर तिमीलाई सम्झाएको थिएँ, कुराएको थिएँ। 23 गते त पर्सि हो, त्यसैले म भोलि नै जाँदैछु, धेरै टाढा जाँदैछु, धेरै टाढा। निशा, अबको बाँकी जीवन विक्रमसँगै खुसीमय बिताउनु है। मेरो अग्रिम शुभकामना, लाखौँ लाख शुभकामना। बाई निशा, बाई। यो पत्र पढिसकेपछि जलाइदिनु, किनकि पत्र पनि स्वर्गमा मैसँगै आओस्, मैसँगै।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जलेको मन, मेरो मनभित्रको व्यथा, मनभित्रको व्यथा।